अब यिनीहरूको माउहरू आउने टाइम हुँदैछ, अब चाहिँ यिनीहरूलाई छोप्नुपर्छ कि। यसलाई आलिस लागेको नि उयोलाई, यसलाई आलिस लागेको नि त। अब यस्तो मजाको छ कि यसलाई आलिस लागेको नि त्यहाँ। हेलो गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई र आज भनी नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको पेमजोङ जुगारु भाइ चाहिँ उपस्थित भइसकेको छ र दिन चाहिँ यस्तै भइदिरहेको छ आज पनि है। र आजको काम चाहिँ के हो भनेदेखि तपाईँहरूलाई अपडेट है। फेरि अदुवा रोपाइ हुँदैछ साथीभाइ हो, तर यो सबै चाहिँ रोप्दैन है। यो चाहिँ अब भोलि सबै सेल गर्ने हो, बिक्री गर्ने। अनि यो चाहिँ म यो साल चाहिँ कम्ती किन भन्दा भावै छैन अदुवाको, त्यही भएर चाहिँ अदुवा यो साल कम्ती रोप्ने भएको छ है। र यो अदुवा चाहिँ फेरि यो अदुवा र यो अदुवा मिल्दैन है। यो अदुवा भनेको हाम्रो यताको लोकल अदुवा हो। यो चाहिँ हामीले नर्थ इस्टबाट लिएको अदुवा हो, आसाम कि कहाँबाट दाजु ड्युटी जाँदा लिएर आएको अदुवा है। अलिकति यति यो सायद यति जस्तो थियो होला, यति जस्तो रोपेर 2 सालमा चाहिँ हामीले यति बनाइसकेको छु। अब योपालि पनि रोप्नुपर्छ यसलाई है। र अहिले चाहिँ यो साल चाहिँ हामी चाहिँ अदुवा अलिक कम्ती रोप्दैछु, किनभने यति मात्रै एक मन जस्तो मात्रै रोप्दैछु अदुवा, अरू सबै चाहिँ बिक्री गर्नेवाला छु। र अब रकी रेडी, रकी ओए यता हेर्न, रेडी रेडी काममा जानुको लागि यो चाहिँ रेडी भइहाल्छ हो। अब म पनि हिँड्नु आँटेको र अब चाहिँ अदुवा रोप्नुतिर लागेको म चाहिँ है। भारी बोकेर जानुपर्छ यस्तो प्रकारको। र उहाँ अल्छे चाहिँ अब कुकुरसँग खेलिबस्छ ल, काम नगरेर अल्छे साला हप्सिनी हप्सिनी।
अब तपाईँले पनि खाजा बनाउनुपर्छ।
अब अहिले काम स्टार्ट गरेको छैन खाजा बनाउने कुरा साला, अहिले भात खाएर भर्खर।
अब अहिले रोटी उयो गर्नु पर्यो, आलुदम बनाउनु पर्यो।
ए एउटा चाहिँ फेरि आज बजार जानुको लागि रेडी। के गर्नु जानु आँटिस काठ बजार? यो चाहिँ बजार आज गाइड त के हो बजारतिर? गर्दन ढल्न आँट्यो त हौ। आज चाहिँ मासु किन्नु गएको अरे हौ। यो बोकेर गयो भनेर सुप। तपाईँ चाहिँ अन्त हात त चाहियो, यसो उगाएर ठक्कै लाउनु अन्त अरू के चाहियो? यसो उगायो खप्पै लगिसक्यो कोदालीहरू सबै बेनाले अघि नै। ल ए अब सिधै बारीमा भेटौँ है त। अदुवा रोपाइ चाहिँ यहाँ है, अब ड्याङ बनाउँदैछ अन्त रोप्नु स्टार्ट हुँदैछ यहाँ। यसो चाहिँ तर अलिक कम्ती मात्रै रोपाइ हुँदैछ। यहाँदेखि चाहिँ ऊ परसम्म, ऊ परको डिलसम्म रोपाइ हुन्छ। ए जति अट्छ अट्छ अट्छ, एक डेढ भारी कति अट्छ है, त्यहाँदेखि बेसी चाहिँ रोप्दैन योपालि चाहिँ। पोहोर चाहिँ बेसी नै रोपी पठायो, योपालि चाहिँ अलिक कम्ती दिदीले स्टार्ट गर्यो रोप्नु है। रोप्नु होइन अहिले चाहिँ पहिला पहिला चाहिँ राख्दैछ। हामी चाहिँ यहाँ ड्याङ बनाउँदैछु यता है सोरी। र अब यो ड्याङहरू सबै बनाइसकेर भेटौँ है त। किन भन्दा चाहिँ हिजो रातिदेखि पानी ठुलो पऱ्यो हिजो राति, त्यही भएर लाइनै छैन हो। अन्त चाहिँ ब्याट्री चार्ज छैन, एकदम कम्ती एकदम जोगाई जोगाई भिडियो बनाउनु पर्दैछ हो। पावर ब्याङ्कमा पनि ब्याट्री सकिसक्यो अब। ल एकछिन बादमा भेटौँ। र अहिले चाहिँ भने नि अदुवा रोप्दै रोप्दै यहाँ ड्याङ पनि बनाइसकेँ। अब यसमाथि चाहिँ यसो गरेर पत्कर लिएर लाउनुपर्छ। पत्कर लिएर लाउनु टाइम लाग्छ, रोप्नु त केही होइन कि ड्याङ बनाएर रोप्नु। सबै बारी हिजो खनेर रेडी थियो हो, आज ड्याङ उठाएर रोप्नु मात्रै। दिदीले त रोपिसक्नु आँट्यो। दिदी रोप्नु चाहिँ एक्सपर्ट छ नि दिदीलाई, पोहोरदेखि चाहिँ दिदी एक्सपर्ट अदुवा रोप्नुमा। अब चाहिँ पत्कर सोर्ने डोको चाहिँ सानो भयो, तै भए पनि केही छैन, अब यस्तोमा सोक्नुपर्छ। पहिला ठुलो डोको हुन्थ्यो, ऊ परबाट चाहिँ अब सोरी ल्याउनु छ पत्कर चाहिँ, गएर जाँदैछु पत्कर ल्याउनु। अब पत्कर सोराइ भनेको साथीभाइ यस्तै हो। अब यो चिलाउनेको पत्करहरू छ नि एकदम दामी मल हुन्छ है। अब यसलाई लगेर लाउनुपर्छ है। डोको चाहिँ सानो भयो है, यसरी सोर सार पारेर खाँदखुद पारेर यस्तो पत्करहरू लगेर ओछ्याउनुपर्छ माथि लगेर है। ए चिलाउनेको पत्ताहरू झरेर सब खाक्रा खुक्रुक भुइँमा झरिरहेको छ हो। चिसो भएर गरम पनि भएछ, यही लगेर ओछ्याउनुपर्छ। अब ट्याम्मै लगायो भने झार चाहिँ कम्ती आउँछ, मल पनि हुन्छ, त्यही भएर चाहिँ मर्दको छोरोले फोक्सोको भाँडी बोक्छ भनेको जस्तो चाहिँ यो साथीभाइ पत्कर बोकाइ छ हो। रोडमा सोऱ्यो बोक्यो हिँड्यो फेरि हो पत्कर। बोकै चाहिँ यतै उकालो हुँदैछ, सोरेर हेर्नु चिल्लै झारू लाएर पत्कर चाहिँ हो, रोडै सफा गरिसक्यो। ए यस्तो प्रकारले चाहिँ पत्कर लगाए हुँदैछ है साथीभाइ हो। यो लगायो भने चाहिँ दुईवटा फाइदा, एक जङ्गल उम्रिँदैन, दुई यो कुहेर मल पनि दामी हुन्छ। यसरी बाक्लो अझै योभन्दा पनि बाक्लो लाउनु सक्यो भने अझै मजाले दामी कति महिना झारै उम्रिँदैन यसरी गर्दाखेरि चाहिँ है। ए बराबर हामी यो ओसार्दैछ अनि दिदीले लाउँदैछ धमाधम। अब एक दुई टिप लाग्ने रहेछ है छट्टैसँगले। सक्यो अहिलेदेखि चाहिँ पत्कर लाएर जसो लगाइसक्दाखेरि चाहिँ चिया पनि आइपुगेछ।
दिदीले लिएर, दिदीले राम्रो हेर्दैछ त, चित्त बुझेन क्या, राम्रो हेर्दैछ त। ए, चिया खानुपर्छ। के हो? र साथीभाइ अब यो बोतल चाहिँ म अघिदेखि यहाँ ढल्केर बसेको रहेछ, सोचिरहेको थिएँ यसको त यस्तो रहेछ हेर्नु नि। यो कुन चाहिँ डिजाइनको बोतल हो, कुन चाहिँ कम्पनीले बनाएको, यो पाखामा राख्ने रहेछ, यस्तो पाखातिर क्या, टक्कै सिधा हुँदा छ नि यसो राख्दा चाहिँ हो। यो चाहिँ अब मैदानमा चाहिँ अडिँदैन यो, अब हो पाखामा मात्रै, यो बारीतिरै बोक्ने बोतल रहेछ। यो बनाउने कम्पनी चाहिँ भयङ्कर बुद्धि लाएर बनाएको रहेछ है, पाखातिर काम गर्नुपर्छ अन्त चाहिँ भारी बोक्नु सजिलोको लागि हो। यो चाहिँ पहाडको लागि बनाएको रहेछ सोचेर है। किन हात धुनु अब काम गर्ने मान्छे यतिकै त हो। अब चाहिँ काम सक्यो है, अब लाग्दैछ घरतिर। र अब म पनि घर गएर चाहिँ मेसिन बनाउनु पर्ने छ, मेरो पावर चेन बिग्रिरहेको छ, अस्ति नै सामान लिएको बनाउनु भ्याएको छुइनँ, आज चाहिँ बनाउनु पर्ने छ। अब लागिन्छ घरतिर, मेन मेन काम सक्यो। हिजो यहाँ खुर्सानी र उयो रोपिसक्यो मकै हो, आज अदुवा, अब छ हर्दीहरू रोप्नु छ, हर्दीहरू बादमा अब एक दुई दिन बादमा। मेन चाहिँ यिनीहरू चाहिँ रोपिहाल्नु पर्ने थियो र रोपिसकिहाल्यो। खास त म त 20-12 त होइन त हौ, मकै पो छरेको छ त यहाँ त। आजको दिन चाहिँ फेरि रातभरि पानी चाहिँ टरो आएर चाहिँ आज चाहिँ अलिक घाम लाग्ला लाग्ला जस्तो हुँदैछ, अब चाहिँ फेरि घाम लाग्छ होला। यहाँ चाहिँ दिदी छक्कै पर्दैछ, आरू चाहिँ हुनु पनि आरू यत्रो बोटमा कम्ती फलिरहेको छैन, यो बोटले थाम्दैन ठुलो भएपछि चाहिँ। हेर्नुहोस् ल है, आम्मा, यो चाहिँ बोटले थाम्दैन भोलि पर्सि। बेलायती आरू यति बिक्न फलेको छ, अब यो फल्नु पनि। ए हेर्नुहोस् त, ए हाँगै पछि हो, हो यति साह्रो फलेको छ, हरेक हाँगामा फलेको छ। यो त सबै भाँसी झर्छ होला नि बोट त। अन्त यो सबै दाना ठुलो भयो भने त है बोट त भाँच्छ नि। अस्ति हाम्रो अम्बक पनि त्यस्तै भएको थियो कि, आम्मा म तोक्चे लाउँदा लाउँदा भएको ठुलो बढ्दाखेरि चाहिँ क्या डल्लै। र साथीभाइ अब चाहिँ भनेदेखि अब यिनीहरूको माउहरू आउने टाइम हुँदैछ, अब चाहिँ यिनीहरूलाई छोप्नुपर्छ कि। यिनीहरू चाहिँ यति साह्रो सुतो छ, हेरिहाल्नु नि। ओइ यहाँ हेर्न, यहाँ हेर्न, यहाँ हेर्न हौ। यसलाई आलिस लागेको नि उयोलाई हौ, यसलाई आलिस लागेको नि त अब। ए ओइ रकी यहाँ हेर्न, रकी यहाँ हेर्न, रकी यहाँ हेर्न, यहाँ हेर्न बाछा, यहाँ हेर्दा भाइहरू हेर्दा। यस्तो मजाको छ कि यसलाई आरिस लागेको नि त्यहाँ। यसलाई पुरा आरिस भन्छ त्यो, यसलाई पुरा आरिस लाग्छ यसलाई। ओइ रकी आनन्दै सुत्छ यिनीहरू, साह्रो सुतो पो छ यिनीहरू त। ओ यो झन् सुतो छ नि, उलु, उलु, उलु। तँलाई के भयो, आरिस लाग्यो? तँलाई आरिस लाग्यो? ओ तिमीहरू अल्छीहरू उठ्न हौ, अब खोरमा जानुपर्छ त, तिमीहरूको आमालाई तिमीहरूले दुध चोरी खाइहाल्छ। अब चाहिँ यिनीहरू उठ्यो, अब यिनीहरूलाई चाहिँ खोरमा लानुपर्छ है। गदाहरू यहाँ आरिसले होइन, यो त आरिसले मरिरहेको, यो त आरिस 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 छ है। खोइ हाते हाते, साबास ठेम्के, खोइ खोइ, ठिक छ, हान्छ फेरि, साबास। आरिस नगर्न, भाइहरूसँग खेल्दा त आरिस नगर्न। यो चाहिँ माको छारा केटा छ है, तँ चाहिँ नि बेसी छारा हुँदैछ ल, तँ चाहिँ साह्रो छारा हुँदैछ ल। घाँसहरू दलेर यिनीहरूले गर्छ। अब यिनीहरूलाई गुफामा हाल्नुपर्छ। पस भित्र, पस पस, चोस छोड, ओइ छोड, ल छोड त्यहाँ छोड, एकछिन एकछिन त आमाहरू आएर एकछिन बिचमा। अब अहिले ड्युटी आमाहरू आउँछ कि, यिनीहरूलाई छोपिहाल्नुपर्छ यहाँ। हिजो बिहाको पाठाहरू हेर्नु नि यहाँ। ओइ मिनी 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 मिनीहरू, सानो सानो मिनी मिनीहरू, ओइ ओइ mini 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 सानो, ओइ तँ यता हेर, यता हेर, यता हेर। ए हिँड्ने त सालो सालाहरू कस्तो मजाको छ है। तँलाई के भयो रके? ओइ रके। र अब मेरो मेसिन बनाउनु छ है काम, फटाफट अब मेसिन बनाइहाल्छु।
ल साथीभाइ, अब चाहिँ मैले खोल्नुपर्ने भन्ने चाहिँ मेसिन चाहिँ यही हो है। अनि यी सामानहरू यहाँ छ खोल्ने, र मैले मगाएको सामान चाहिँ यहाँ आइगएको छ। ए ल, यहाँ त पैसा पनि रहेछ 2 रुपियाँ, कहाँबाट आयो। र यो चाहिँ अस्ति पठाएको स्याम्पल है। र यहाँ चाहिँ बिल रहेछ। यसको दाम हेर्नु 4100 यसको दाम। अब यहाँ सामान चाहिँ यहाँ छ, सेटै मगाएको। यो फायरिङ प्लग है, नयाँ फायरिङ प्लग लिएको छु। अन्त यो रिङ दुईटा, र यो यसको भित्रको लक, अन्त पिस्टोन हो यो। अन्त यो भित्रको त्यो ब्यारिङ र हेड। ए हेड चाहिँ यस्तो हुन्छ साथीभाइ, हेरिहाल्नुहोस्। अब यसलाई चाहिँ फिटिङ गर्नुपर्ने छ। यो अस्ति गएको, यो अगाडि पल्ली गएको, यो चाहिँ अगाडि गएको है यो चाहिँ। अन्त बादमा चाहिँ यो फेरि यो गइरहेको छ, यो खोल्नुपर्ने छ। र यो खोलेर हेर्नुपर्छ अब निकालेर के के गएको छ, के कसो कसो भएको छ है। अस्ति यो चाहिँ अब सेटै गएको थियो नि अस्तिको पालि, यहाँ हेर्नुहोस् यस्तो ऱ्याक यस्तो भएको थियो। यो चाहिँ ओरिजिनल हो, यो चाहिँ फर्स्ट कपी भन्छ यसलाई चाहिँ। यो 81 को चाहिँ, 81 चाहिँ यो मेसिन कम्पनी बन्द गरेको छ। यसको हतपत पार्ट्सहरू पाउँदैन, दुःखले पाउँछ। यस फर्स्ट कपीको दामै तपाईँहरू सोच्नुहोस् अब 41 भनेपछि नयाँको दाम चाहिँ कति हुन्छ अब है। अब यो खोलेर पछि भेटौँ है त। म अब फोनलाई पनि चार्जमा हालिराख्नु पऱ्यो, किन भन्दाखेरि ब्याट्री चार्ज सक्यो, अहिले भर्खर लाइन आयो, त्यो पनि सिङ्गल फेस भन्दैछ हो। ट्रान्सफर्मर गयो भन्दैछ, एउटा फेसमा मात्रै छ भन्दैछ, बेसी लोडहरू पनि नलगाइदिनु भन्दैछ। अब ट्रान्सफर्मर पाएन भने त्यो एउटाको के भरोसा यत्रो गाउँलाई है, ठ्याक्कै गयो भने त अँधेरोमा साथीभाइ। त्यसै कारणले मोबाइललाई चार्ज लगाइराख्छु म। ल साथीभाइ, अहिले चाहिँ है मेसिन जोडिसक्दैछ। यी यस्तो फुटेको थियो चाहिँ, हेर्नु त पिस्टनको गति यस्तो भएको थियो चाहिँ। यो फेरि सक्दा नसक्दा स्टार्ट पनि भइसकेको थियो कि खासमा चाहिँ। अब अँधेरो भइसक्यो, चक्क अँधेरो भइसक्यो, गाई धुनु जानुपर्ने गाँठे। यस्तै हुन्छ, एउटा गर्दा गर्दा टुङ्गोले गर्नै पाउँदैन, अर्को फेरि पक्रिहाल्नुपर्छ हो। अब यहाँ बाछा छोर, बाछा छोर, ओए बाछा छोर, रात परिसक्यो। ए ल बाछा छोरेर तान्दै गर्नुपर्छ नि कुहे। हँ साला हप्सी धुनुपर्छ नि अन्त तिमीहरू साला। ओ खाँदैन साला, घिच्छस् मात्र तँ कुरा गर्छ। ऊ ल साथीभाइ, अब चाहिँ है अँधेरो भइसक्यो, छिटो छिटो गरेर गाई धोइहाल्छु म है, छिटो छिटो गरेर गाई धोइहाल्छु। ल बाछाले दुध खाँदैछ, अब चाहिँ तिनजना भएर चाहिँ धुर्दा भएर धोइहाल्छु। दुध धोएर है घाँसहरू लगाइसकेँ, दुध लिएर क्याल्दैन जाँदैछ है, अघि दिदीले लग्यो अरू। र अब मेरो चाहिँ त्यही काम छ, मेसिन थन्काउनु छ अलिअलि कसकास पारेर। अघि चाहिँ तपाईँहरूलाई देखाउनु सकिनँ, किन भन्दाखेरि अघि चाहिँ मेरो चाहिँ ब्याट्री चार्जै थिएन। ब्याट्री अहिले अघि त लाइन आएको होइन, चार्जमा लाउँदा ओर्दा अहिले भर्खर चार्ज भइसकेछ है। ढिलो ढिलो स्टार्ट गरेको नि मेसिन बनाउनु, त्यो अदुवा सदुवा रोपिसकेर आएर है, अन्त चाहिँ पुरा ढिलो भयो है। अब त्यो मेसिनलाई चाहिँ कसकास गरेर चाहिँ भोलि काम छ त्यसको कि एक दुईजना अस्ति हामीलाई दाउरा चिर्नु सघाउनेहरूको दाउरा काटिदिनु पर्ने छ। ए यहाँ अब लथालिङ्गै छ है, अगाडि गएको यो पछाडि गएको यी दुईवटा यसो सिलिन्डरहरू जान्छ यसरी। यी अगाडिको कम्ती नै गएको यस्तो प्रकारले गएको थियो, यो पछाडि जाने त यस्तो पड्केछ, डुप्लिकेट चिज त अब के ग्यारेन्टी। अब अहिले लगाएको छ, यसको पनि के ग्यारेन्टी त अब म दिनु सक्दिनँ यसको पनि है। अब यो पनि ठिकै छ अहिलेलाई त, हेर्नुहोस् ल म स्टार्ट गरेर पनि देखाउँछु। ए दामी स्टार्ट त भयो है, ए दामी स्टार्ट भयो अहिलेको लागि त, एकै तालमा स्टार्ट हुने त भयो, के कसो हुन्छ है। अब कसकास गरेर थन्काउँछु। ल साथीभाइ पुरा अँधेरो भइसक्यो, अब त्यस्तो राम्रो पनि देख्दैन रहेछ है। सबैजनालाई गुड नाइट, भोलि भेटौँ।